आन्तरिक राजस्व कार्यालय भरतपुर चितवनले आर्थिक वर्ष 2080-81 को तुलनामा आर्थिक वर्ष 2081-82 मा 4.5 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरले गत आर्थिक वर्ष 2081-82 मा 25 अर्ब 9 करोड 7 लाख 72 हजार रुपैयाँ राजस्व सङ्कलन गर्न सफल भएको कार्यालयले जनाएको छ। कार्यालयले अघिल्लो आर्थिक वर्षमा जम्मा 20 अर्ब 56 करोड 78 लाख 57 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। आन्तरिक राजस्व कार्यालय भरतपुरका सूचना अधिकारी एवं कर अधिकृत विमल पौडेलका अनुसार कार्यालयले अपनाएको विभिन्न नीतिका कारण असुल गर्ने राजस्वमा वृद्धि भएको हो। सूचना अधिकारी पौडेलका अनुसार कार्यालयले गत आर्थिक वर्षमा अन्तशुल्क 19 अर्ब 67 करोड 8 लाख 27 हजार रुपैयाँ राजस्व असुली गरेको छ। त्यसैगरी कार्यालयले आयकर बापत 3 अर्ब 58 करोड 46 लाख 61 हजार रुपैयाँ, मूल्य वृद्धि कर भ्याट अन्तर्गत 2 अर्ब 33 करोड 21 लाख 42 हजार रुपैयाँ, ब्याज कर शीर्षकमा 11 करोड 50 लाख 51 हजार, बहाल कर शीर्षकमा 4 करोड 21 लाख 65 हजार, स्वास्थ्य सेवा शुल्क बापत 2 करोड 5 लाख 92 हजार, शिक्षा शुल्क बापत 5 हजार तथा अन्य शीर्षकमा 79 लाख 15 हजार रुपैयाँ राजस्व असुली गरेको छ।